मेयर साहबको चाहिँ माटोको चाहिँ मायाको चाहिँ त्यो अन्तर यहाँबाट आउनु पऱ्यो नि मुटुबाट। मेयर साहब खुकुरी बोकेर चप्पल लगाएर जुन प्रकारको चाहिँ त्यो गर्छ, कुनै नौटङ्की होइन, पसिना चुहाएको छ हेर्नुहोस्, काँडाको झारीमा गएर सुत्या छ। अब कुलमानज्यूको तपाईँ चरित्र देख्नुभयो, एयरपोर्टबाट सिधै गाडी लिएर चाहिँ मुगलिन जाने मान्छे, त्यस्तो मन्त्री संसारमा पाउँछ?
के रात के दिन नभनी खटिरहेको छन् उनी।
सारा संसार दसैँ मनाइरहँदा, तिहार मनाइरहँदाखेरि बिजुली खपत काहीँ अवरुद्ध नहोस् भनेर चाहिँ कन्ट्रोल रुममा बस्ने मन्त्री पाउँछ? त्यस कारणले उहाँहरूको यो लोकपित्रलाई भजाएर आफ्नो स्वार्थ सिद्ध गर्ने लेनलिपीहरूको कारण हजुरहरूको नाम बदनाम होला भन्ने मेरो ठुलो चाहिँ त्रास मलाई छ।
होइन, संसदीय पार्टीलाई जनताले रुचाउलान्, मतमा भोट हाल्लान्।
मैले भन्छु प्रत्यक्षमा उज्यालोका नायक र मेयर साहबको सोह्र आना जहाँबाट चुनाव जिते पनि उठ्छन्।
हर्क साम्पाङ चाहिँ अहिले जस्तो बुधबार पनि उहाँले झापाको बिर्तामोडमा भव्य सभा गर्नुभयो। यो जनआकर्षण जसरी बढिरहेको छ, मैले फेरि कसैसँग सहकार्य गर्दैन, अब फोटो भिडियो खिच्नको लागि, सार्वजनिक खपतको लागि कुम जोडेर घाँटी जोडेर होइन, त्यो के काम, त्यो एजेन्डा मिल्नु पर्यो, विचार मिल्नु पर्यो, हाम्रो भिजन प्रश्न छ, म कसैसँग सहकार्य गर्दैन, नेपाली जनताले मत दिन्छन् भन्ने कुरा गर्नुभएको छ। यसलाई कसरी हेर्नुभयो? उहाँको दृढ आत्मविश्वास कसरी हेर्नुभयो? जनआकर्षणलाई कसरी हेर्नुभयो?
म हर्क साम्पाङ मेयर साहब र उज्यालोको नायक कुलमान घिसिङ दुवैलाई म भन्छु, तपाईँहरूको लोकप्रियताको आडमा धेरै लेन्डुपीहरू सिंहदरबारमा माननीय मन्त्री हुने सपना बोकेर तपाईँहरूको पछाडि दौडिराखेका छन्।
तपाईँले पार्टी उपाध्यक्ष, संसदीय पार्टीको उपाध्यक्ष अहिले निर्मल डाक्टर मित्र परियारलाई सङ्केत गर्नु खोज्नु होइन?
सबै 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 छन्। मैले भने म एउटा दुईवटाको नाम लिन्न।
बुटवलमा त्यो लफडा के हो? ठ्याक्कै भन्नु, बुटवलको लफडा के हो ठ्याक्कै भन्नुहोस्।
उहाँहरूको पार्टीमा भएका अधिकांश 60 to 70 80% कार्यकर्ता म चिन्दछु।
अवसरवादी सबै
सबै अवसरवादी, अवसरवादी भने स्वार्थ सिद्ध गर्न अन्य पार्टीमा बालेन शाहको पार्टीमा पनि देखिरहेछ। अथवा होइन,
होइन, बालेन शाहको त पार्टी नै खुलेको छैन। रवि लामिछाने भन्नु खोज्नुभयो तपाईँले?
रविको त कुरै नगर्नुहोस् न, रवि सुन्नुहोस् न, खोल्छ सुन्नुहोस् न, बालेन शाह कुनै पार्टीभित्र आफ्नो चाहिँ अस्तित्व चाहिँ
बालेन शाहको कुन पार्टी छ? पार्टी त घोषणा भएको छैन नि। ए अहिले बरु रवि र बालेन चाहिँ सहकार्य गर्ने कुरा आइरहेको।
होइन, रविले कुनै पनि हालतमा बालेन र रविको एकता हुन सक्दैन, किनभने रवि।
ए यति बेला मसँग संवाद गर्नको लागि जनता समाजवादी पार्टीका नेता, जनजाति अभियन्ता नेता आङ्काजी शेर्पा हुनुहुन्छ। शेर्पाजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर हजुर, कसरी हेरिराख्नु भएको छ अहिले वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आउने, जस्तो रवि र बालेनको पनि भेट भयो, रवि जेलमुक्त भइसके पछाडि उनले ध्रुवीकरण तीव्र रूपमा अगाडि बढाएका छन्। यता फेरि पुराना भनिएका शक्तिहरू जस्तो काङ्ग्रेस, एमाले होइन, त्यसै गरी प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी र अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की सहित राष्ट्रपतिले आह्वान गरेको बैठकमा मङ्गलबार उहाँहरू पुग्नुभयो। यता पुराना शक्तिहरू एक ठाउँमा आउने र नयाँ भनिएका शक्तिहरू अर्को ध्रुवीकरण गर्ने जस्तो पनि देखिया छ। यसलाई चाहिँ जसपाले कसरी हेरिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
अब जसपा पनि एक्लै एक्लै चुनाव लड्दाखेरि अस्तित्व चाहिँ को सङ्कट हुन्छ भन्ने महसुस जसपाले पनि गरेर अहिले समानुपातिकमा तिनवटा पार्टीसँग मिलेर चुनाव लड्ने जाँतो चिन्हमा त्यो हाम्रो निर्णय भइसकेको छ।
हो हो ओहो
र सम्भव भयो भने प्रत्यक्षमा पनि जिल्लाहरू बाँडफाँड गरेर आफ्नो चाहिँ पकड क्षेत्रको आधारमा चाहिँ जिल्लाहरू बाँडफाँड गरेर चुनाव लड्दा राम्रो हुन्छ भन्ने पक्षमा छ।
होइन, तपाईँहरूको सहकार्य चाहिँ त्यो कुलमानको पार्टी भनेको उज्यालो नेपाल पार्टीसँग सहकार्य, चुनावी एकता गर्ने, चुनावी सहकार्य गर्ने जस्तो देखिया छ होइन?
होइन, उहाँहरू
तिन चारवटा पार्टी हो,
छैन, अब अहिले छैन, अहिलेदेखि त्यो टाढिएको अवस्था हो।
ए भेरी टाढी होइन, तिन चारवटा दल मिलेर एक हुने जस्तो देखिया थियो त।
मेयर साहबसँग पनि हामीले चाहिँ प्रयत्न गऱ्यौँ र मेयर साहबको पनि अब अलिक कुराहरू मिलिराखेको छैन। तर अब अहिलेलाई चाहिँ नै त्यो
ए भन्नाले मेयर साहब भन्नाले श्रमशक्ति पार्टीसँग,
श्रमशक्ति पार्टीसँग पनि उज्यालो चाहिँ के अरे पार्टीसँग पनि हाम्रो कुराहरू नभएको होइन, धेरै चरणको कुराहरू भयो।
नेपाल पार्टीसँग हो
तर अब धेरै नजिकको चाहिँ नै ठाउँ चाहिँ हामीले देखेको छैन, दूरी अलिक टाढै देख्छु, किनभने मुद्दाहरूमा अन्तर छ होइन।
हो
अब त्यही पनि निर्वाचनमा एकबद्ध भएर जाँदाखेरि उहाँहरू कता कता नयाँको बिचको एकीकरणमा उहाँहरू बढी चाहिँ उन्मुख देखिया छ।
हो
तर अब अहिलेको वर्तमान अवस्थामा मेरो सबभन्दा ठुलो चिन्ता भनेको पुरानो पार्टीहरू काङ्ग्रेस र एमालेहरूको बिचमा सहकार्य हुने सम्भावना धेरै बढ्यो।
हो
यदि काङ्ग्रेस र एमाले भित्र सहकार्य भयो भनेदेखि सायद अरू पार्टीहरूको चाहिँ दाल गल्ला जस्तो मलाई लाग्दैन।
ए ए
फेरि पनि सरकारमा काङ्ग्रेस एमाले नै आउँछन् र इभन माओवादीको अवस्था पनि नाजुक छ।
हो
र र त्यसमा झन् सबभन्दा चाहिँ विद्रोहीको रूपमा जुन अहिले परिवर्तनको एउटा चाहिँ मूल नायक जेनजी समूह छ, त्यो त राजनीतिक मूलधारमा कसरी प्रवेश गर्ने भन्ने त्यो प्रवेश बिन्दु नै अन्यल छ।
हो हो हो
सुदन गुरुङले भनिसक्यो संविधान संशोधन नगरिकन प्रदेश सभा एक दिनको लागि बिउताएर पनि संविधान संशोधन नगरिकन निर्वाचन हामी हुन दिन्नौँ भन्ने पक्षमा छ।
हो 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 हो
अब त्यस्तै गरेर शक्तिशाली 80% चाहिँ केन्द्रीय सदस्यको बहुमत प्राप्त पूर्व के अरे प्रधानमन्त्री केपी शर्मा ओलीले त भनिसक्यो यो वैधानिक सरकार होइन, यसले निर्वाचनमा यसले घोषणा गरेर निर्वाचनमा भाग लिन भनेको छ।
हो हो हो
अब अहिले निर्वाचन हुनैपर्छ भनेर चाहिँ एक प्रकारको चाहिँ भनिराखेको चाहिँ हाम्रो के अरे प्रचण्डजी बाहेक अरू मैले देख्दिनँ।
हो
अब काङ्ग्रेस ऊ निर्वाचन भयो भने भाग लिउँला होइन, अब प्रतिनिधि सभा पुनर्स्थापना गर्ने पक्षमा पनि काङ्ग्रेसको चाहिँ सङ्ख्या दिन प्रतिदिन बढेको छ।
हो। होइन, कङ्ग्रेसभित्रै हस्ताक्षरको क्रम पनि बढिराखेको छ। अहिले एमाले सँगसँगै उनीहरू संसद पुनर्स्थापना माग लिएर सर्वोच्च पनि पुगे।
त्यही कारणले
अहिले हस्ताक्षर गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ कङ्ग्रेसभित्र पनि।
एकदम अब मलाई चिन्ता के भन्दाखेरि अहिलेसम्मको डेभलपको अवस्था हेर्दाखेरि निर्वाचनको नाउँमा धेरै प्रकारको भिडन्त हुन सक्ने सम्भावना देखेको छु।
हो हो
अब राज्यका सुरक्षा अङ्गहरूको एक प्रकारको क्षमता हामीले देखिहाल्यौँ। एउटा माओवादी जनयुद्धकालमा सेनाको क्षमता देखियो। अब सामान्यतया जनआन्दोलनहरूमा भिड नियन्त्रण गर्ने सशस्त्र प्रहरी र जनपद प्रहरीको पनि क्षमता यसपटकको चाहिँ आन्दोलनमा देखिहाल्यो।
हो हो
राष्ट्रका त्यति एउटा चाहिँ हलदार, एउटा चाहिँ कुन चाहिँ पश्चिम एउटा चाहिँ जिल्ला अदालतमा एउटा महिला हलदार हो कि अब सही असही हो, उहाँले चाहिँ बिन्ती भाव गरेर जुन प्रकारको त्यो राज्यको सम्पत्ति जोगायो त्यति पनि के अरे क्षमता चाहिँ यसपटक के अरे सशस्त्र प्रहरी र जनपद प्रहरी र कति त अब मन्त्री क्वार्टर प्रधानमन्त्री रुक्ने के अरे सेनाले पनि देखाएन।
हो हो हो
अब शेरबहादुर देउवा त हाम्रो आँखाले सिधै देख्यो, त्यहाँ चाहिँ सेनाले भन्दा पनि आन्दोलनकारी मान्छेहरूले नै उसको चाहिँ ज्यान जोगाएको हामीले देखाएका छौँ।
हो हो
कतिजनाले पिटे पनि कतिजनाले ए पिट्नुहुन्न, अब यसलाई चाहिँ सुरक्षित लानुपर्छ भन्ने कुराहरू पनि देखेँ।
हो
त्यस कारणले चाहिँ अब यस्तो खालको आत्मबल कम भइराखेको अवस्थामा चाहिँ भोलि अब देख्नुभयो आज त्यहाँ जेनजी आन्दोलन अहिले चाहिँ के अरे मिराज ढुङ्गानाको चाहिँ उसमा त्यहाँ कस्तो खालको चाहिँ सहीलाई ठाडो चाहिँ तपाईँको चाहिँ चुनौती दिएर डिएसपी कहाँ छ भने चाहिँ यस्तो सायद त्यस्तो खालको बोली वचन प्रहरीमाथि त अहिलेसम्म मैले त्यो माइतीघर मण्डलमा भएको आन्दोलन मैले देखाएको छैन।
हो हो। त्यो अपमानजनक कुरो, अव्यवहारिक हो
धेरै धेरै नराम्रो भनौँ त्यो। अब यो प्रहरी राष्ट्रको एउटा चाहिँ वर्दी पहिराएको राष्ट्र सेवक कर्मचारीलाई होइन, एउटा सामान्य जना के भन्ने एउटा नागरिकले त्यो
हो हो हो। जेनजी त्यो आन्दोलन क्रममा त उनी भगौडा जस्तो होइन, आन्दोलन पनि आएनन्
त्यही त तुच्छ तुच्छ टाइपको चाहिँ जुन बोली वचनले डिएसपीलाई त्यहाँसम्म ए त्यो डिएसपी कहाँ छ यहाँ बोला त्यो डिएसपीलाई यस्तो खालको नि उसको घरमा काम गर्न राखेको चाहिँ एउटा चाहिँ कालिन्दर जस्तो ढङ्गले जुनसम्म यस्तो चिज चाहिँ के अरे निर्वाचनको लागि यो त्यति अनुकूल स्थिति छैन अहिलेको अवस्थामा।
होइन। उनीहरू त अब राजा ल्याउनको लागि भनेर जस्तो अब जेनजी आन्दोलन हुन अगाडि पनि दुर्गा प्रसाईसँग भेट भयो, तस्बिर पनि आयो भने चाहिँ उनी चाहिँ अलिकति जेनजी त राजावादी जेनजी रहेछन् होइन।
अब मैले भने अहिलेको समयमा म मिराज ढुङ्गाना बाबुलाई के भन्छु भन्दाखेरि तिमी त भर्खरको चाहिँ 16-17 वर्ष कति उमेरको मलाई थाहा छैन, तर जेनजी उमेर समूहको पर्यो।
हो हो
हिजो गणतन्त्र स्थापना भएको दोस्रो संविधान सभामा कमल थापाले राजतन्त्र र हिन्दू राज्यको मुद्दा लिएर 24 सिट जित्दा त कमल थापाले ल्याउन नसकेको राजा अब तिमीले कहाँबाट ल्याउँछ बाबु? अब नवराज सुवेदी भनेको राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको मान्छे, त्यसले ल्याउन नसकेको होइन, अरब अरब खर्च गरेर मान्छे उतारेर चाहिँ पुरा वितण्डता मचाउने दुर्गा प्रसादले ल्याउन नसकेको त्यो राजतन्त्रलाई तिमीले कहाँबाट ल्याउँछन्?
हो हो।
अर्को कुरा अहिले चाहिँ के भन्छ हजुर
तर अहिले यहाँनिर तपाईँले यो कुरा गरिरहँदा राजतन्त्र राजसंस्थाको कुरा गरिरहँदा सरकारले पनि यो संवैधानिक राज संस्थाको विषयमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने विषयहरू सार्वजनिक गरेको छ नि दुर्गा प्रसाईको वार्ताक्रममा। अहिले भर्खर सरकारबाट पनि एउटा धारणा विज्ञप्ति के आएको छ भने जनमत सङ्ग्रहको विषयमा चाहिँ अरू यावत विषयमा चाहिँ सरी संवैधानिक राज संस्था विषयमा चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भनेर सरकारले त्यो कुरा अगाडि बढाएको छ। कसरी हेर्नु यसलाई?
दुईटा कुरालाई मैले अहिले नै त्यसलाई खारेज गरिदिन्छु। यो देशमा जनमत सङ्ग्रह गरेर हिन्दू राज्य स्थापना भएको पनि होइन, यो देशमा जनमत सङ्ग्रह गरेर राजतन्त्र ल्याएको पनि होइनन्। यदि कसैले यो देशमा हिन्दू राज्य स्थापना गरेर चाहिँ राज ल्याउनको लागि जनमत सङ्ग्रह गर्छ भने हामी त्यसको विरुद्धमा हामी युद्ध छेड्छौँ।
यो हाम्रो चेतना हजुर असह्य।
हामी तपाईँहरूलाई सही हुँदैन।
कुनै पनि हालतमा यो दन्त्य कथा भएको चिजहरूलाई फेरि भूतको चाहिँ रूपमा चाहिँ बिउताएर मान्छे तर्साउने काम गर्नुहुन्न। जसले राजतन्त्र हिन्दू अधिराज्यको मुद्दा बोकेर राजनीतिक वृत्तमा नेपाल आउँछ भने त्यसले उसको आफ्नो काल खोजेको जस्तो ढङ्गले बुझे हुन्छ।
भनेपछि नेपालमा न त राज संस्था अब आउँछ न त हिन्दू राष्ट्र नै कायम हुन्छ।
त्यो असम्भव कुरा होइन। बरु उँधो चाहिँ के भन्छ तल के अरे हाम्रो त्यो तल गल्छी हामीले जुन काटेर मञ्जुश्रीले काटेकोबाट बगेको बाघ ऊ फर्केर आउला, तर नेपालमा राजा र हिन्दू राज्य स्थापना हुन्छ भन्ने कुरो चाहिँ त्यो कसैले कल्पना समेत नगरे हुन्छ, त्यो असम्भव कुरा।
ए तर कङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रको कुराहरू, कतिपय राज संस्थाको कुराहरू गर्नेहरू पनि अहिले बढिरहेको छ। कतिपय नेताहरू के हो यो चन्द्र भण्डारी लगायत अरू अरू नेताहरूले
सुन्नुहोस्, मेरो अनुभवमा के छ भन्दाखेरि हिजो धर्मनिरपेक्षलाई चुनौती दिँदाखेरि, कमल थापाको शक्तिको आडमा चुनौती दिँदाखेरि माइतीघर मण्डलमा स्वतःस्फूर्त ढङ्गले 70-80 हजार मान्छे 2 दिनको तयारीमा आयो।
हो। हो
भोलि घोषणा गरोस् त काङ्ग्रेस फुट्छ। धर्मनिरपेक्षलाई नजरअन्दाज गरेर कमजोर बनाउन गरे हिन्दू राज्य घोषणा काङ्ग्रेस फुट्छ, माओवादी फुट्छ, एमाले फुट्छ।
हो
राजा आयो भने त यहाँ त युद्ध हुन्छ। मैले भने त्यो राजा फाल्नलाई यत्रो 17,000 मान्छेले चाहिँ बलिदानी दियो, अनि त्यत्रो शहीदहरूको बलिदानीबाट चाहिँ नि खारेज गरेको राजतन्त्र फेरि आउँछ भन्यो भने त त्यसले त युद्ध निम्ताउने हो।
हो
त्यही कारण यो दुईवटा कुरालाई अब नेपालको राजनीतिमा यो छलफलको एजेन्डा हुन सक्दैन। यो चाहिँ पुरा समूल नष्ट गरेर यो चाहिँ भनौँ न जमिनभित्र यसलाई चाहिँ अब गाडिसकेको अवस्था हो।
हो यो अवशेषको मात्रको रूपमा छ होइन। त्यसो भए
यो दुर्गन्ध बाहेक अरू केही आउँदैन यसलाई कोट्यायो भने।
कतिपयले चाहिँ अब यो देशमा गौतम बुद्ध जन्मे त्यसैले बौद्ध राष्ट्र घोषणा गरौँ न भन्ने आवाज पनि उठ्छ। अब हिन्दूको कुराहरू आइराख्दाखेरि अब यो राज्यको कुनै धर्म हुँदैन, राज्यले सबै धर्मलाई समान रूपमा व्यवहार गर्नुपर्छ भन्ने कुरा छ।
बराबरी एकदम
तपाईँले यता बौद्ध धर्म राष्ट्र घोषणा गर्ने कुरा पनि गाइको सुनिन्छ, यतातिर चाहिँ तपाईँको के हो धारणा?
होइन। बुद्ध राष्ट्र हामीले नभन्दा पनि हुन्छ, किनभने मैले अघि नै होइन मैले गर्दिनँ, म कुनै पनि हालतमा गर्दिनँ।
ए तपाईँहरूले पनि यो माग गर्नु भएको छैन, गर्नु
हाम्रो तर्क के भने यदि यहाँको उत्पत्तिको आधारमा भन्ने हो भने बुद्ध किराँतलाई यहाँको राष्ट्रिय धर्म मान्दा हुन्छ भन्ने तर्क मात्र हो।
हो।
हिन्दू राज्य चाहिन्छ भन्यो भने बरु हिन्दू राज्यको सट्टा यही माटोमा उत्पत्ति भएको होइन भन्ने धर्म भनेको किराँत चाहिँ नै बुद्धिस्टहरू हुन्, उनीहरूलाई राख्दा हुन्छ।
ए ए
तर हामी के भन्छ, राज्य धर्मनिरपेक्ष हुनुपर्छ र नागरिकले धार्मिक स्वतन्त्रता उपभोग गर्न पाउनुपर्छ। धर्म माने पनि नमाने पनि उसको स्वतन्त्रताको कुरा हो, त्यसमा राज्यबाट कुनै प्रकारको हस्तक्षेप हुनुहुन्न भन्ने हाम्रो माग हो।
हो हो। तर कतिपयले चाहिँ फेरि यो धर्मान्तरण भयो, क्रिस्चियनिटी बढ्यो, मिसनरी बढ्यो भन्ने हिसाबले हिन्दू राज्य कायम हुँदा चाहिँ सबै धर्मको भन्नाले सम्मान हुन्छ, अस्तित्व कायम रहन्छ, धर्मान्तरण हुँदैन पनि भन्छन् नि फेरि।
धर्मान्तर भनेको नै धार्मिक स्वतन्त्रता हो।
ए जुनसुकै धर्म मान्न पायो नि एउटा व्यक्तिले
भने तपाईँलाई कुन चाहिँ धर्म मान्ने या नमान्ने भन्ने अधिकार छ। आज अभिषेक गिरी त्यो अबोध बालबच्चाको चाहिँ पढ्ने ठाउँमा उहाँ चाहिँ के जनजातिका छोराहरू पढ्ने ठाउँमा गएर गीता बाँडिरहेका छन्, त्यो धर्मान्तर भएन?
हो।
पाठ्य पुस्तकमा चाहिँ राम र राम नवमीको बारेमा, कृष्ण जन्माष्टमीको बारेमा लेख धर्मान्तर भएन? हाम्रो लोसारको बारेमा लेखोस् न पाठ्य पुस्तकमा, होइन, ईदको बारेमा लेखोस्।
अभिषेक जोशी भन्नुभयो कि अभिषेक गिरी?
हो त
अभिषेक जोशी भन्नुभयो कि अभिषेक गिरी?
अभिषेक गिरीलाई समात्न पर्यो, जसले अहिले गीता वितरण गरेर नेपालमा हिन्दूकरण गर्ने काम गरिराखेको छ।
हो हो।
मैले चाहिँ चुनौती दिन्छु, यदि अभिषेक गिरीले यो अभियान चाहिँ रोकेन भने कुनै बेलामा हामीले कुनै स्कुलमा चाहिँ गीता बाँडेको देख्यो भने अभिषेक गिरीको हामी रामधुलाई गर्छौँ।
ए भन्नाले अब अरूलाई चाहिँ धर्मान्तरण भन्ने अनि उनीहरू चाहिँ गीता पढाएर हिँड्ने, उनीहरू चाहिँ हिन्दुत्वकरण गर्न खोज्ने भन्नेमा तपाईँको आपत्ति?
अनि उनीलाई आफै गर्ने अनि सोह्र आना विदेशी डलर भन्छन्, त्यो के अरे हरे राम हरे कृष्णका तीजना विदेशीहरू कुन विषयमा नेपाल प्रवेश गरे? तपाईँको चाहिँ के मादल बजार सडकमा चाहिँ नाचेर चाहिँ जबरजस्ती सबलाई चाहिँ के भन्छ गीता चाहिँ किताब भिडाइराखेको छ, के त्यो धर्मान्तर होइन? होइन? त्यही कारणले यो बहुधार्मिक मुलुकमा नागरिकलाई धर्म छान्ने उसको अधिकार छ, स्वतन्त्र छ। कसैबाट यस्तो खालको गतिविधि हुनु भनेको त्यो धर्मनिरपेक्षको बर्खिलाप हो। यो काम नितान्त रोकिनुपर्छ, होइन भने हामी सशक्त त्यसको प्रतिरोध उताउँछौँ। किन भनेखेरि नेपालमा धार्मिक सद्भाव बिथोल्ने खालको अभिव्यक्ति र धार्मिक सद्भाव बिथोल्ने खालको गतिविधि न त्यो अभिषेक गिरीलाई छुट्छ न राप्रपालाई छुट्छ। त्यो कारण यो सबै कामहरू तत्काल रोक्नुपर्छ भन्ने म माग गर्न चाहन्छु।
मान्छे धर्मनिरपेक्ष नै कायम हुँदा सबै जातिको एक ढङ्गले सम्मान हुन्छ, अस्तित्व कायम रहन्छ, सबै धर्म फुलफुराउँछ होइन, उर्वर हुन्छ।
सम्मान सम्मान हो। तर अब संविधानमा धर्मनिरपेक्षता लेखे पनि अहिले नेपालका हिन्दू के अरे राजा हुँदाका सेनाहरूमा त्यो चाहिँ अवशेष अहिले पनि बाँकी छ।
त्यसो हो हो, महाशिविर सेना दिवस भनेर मनाइन्छ अहिले पनि,
कर्मचारी तन्त्र उसमा त्यो अवशेष स्कुलहरूमा त्यो अहिले पनि छ, त्यो छ।
अवशेषहरू बाँकी नै छ है।
जस्तै स्कुलहरूमा हामी भन्छौँ त्यो हिजो हिन्दू राज्य हुँदाखेरि राखेका ती सरस्वतीका मन्दिरहरू हट्नुपर्छ। किन भन्दाखेरि विद्याका चाहिँ देवीको रूपमा प्रत्येक धर्ममा आफ्ना आफ्ना चाहिँ प्रतिमूर्तिहरू छन्। अनि के राख्ने भए सबैको मूर्ति राख्नु पर्यो, होइन भने स्कुलको बच्चालाई खेल्ने चौर छैन, त्यहाँ चाहिँ सरस्वतीको मन्दिर चाहिँ बनाएर स्कुलको खेल मैदानलाई साँघुरो बनाउने काम र त्यो के अरे अबोध बालबालिकालाई हिन्दूकरण गर्ने काम तत्काल रोकिनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, अलिकति विषयान्तर भयो तैपनि यी विषयहरू तपाईँले जोडतोडका साथ हिजोदेखि उठाउनु भएको छ, यी विषयहरूमा सती साल झैँ उभिनु भएको छ होइन।
हजुर हजुर,
म यो कुरा पनि अहिले नै गरौँ, जस्तो तपाईँलाई मैले सुरुमै सोध्न चाहेको थिएँ, अब त्यो जनता समाजवादी पार्टी जो अशोक राईको नेतृत्वमा छ, त्यहाँबाट अब एक ढङ्गको समूह, एउटा समूह नै चोइटिएर गयो राजेन्द्र श्रेष्ठको नेतृत्वमा, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन। नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा तपाईँले राजेन्द्र श्रेष्ठको अब जसपा छोडेको विषयमा उहाँ जाँदा पनि एक ढङ्गले कडा स्ट्याटसहरू लेखिराख्नु भएको थियो, त्यसलाई ढिलै भए पनि अब तपाईँसँग यो कार्यव्यवस्थाले संवाद हुन नपा भएर नेपाली कम्युनिस्ट पार्टीमा राजेन्द्र श्रेष्ठ जस्ता व्यक्तिहरू हिजो पहिचानको मुद्दा उठाएर एक ढङ्गले स्थापित हुनुभएको थियो, आज उहाँहरूको त्यो नेपाली कम्युनिस्ट पार्टीको समायोजनलाई कसरी हेर्नुभयो तपाईँले?
त्यो समाजन असाध्यै स्वार्थ सिद्ध गर्ने एउटा के भने लेन्डुपे चरित्र बाहेक त्यो कुनै पनि हालतमा पहिचानको मुद्दासँग त्यसको कुनै अन्तर सम्बन्ध छैन। एमालेमा सबै अवसर लुटे, एमाले छोडेर सङ्घीय समाजवादी पार्टी गठन गरे, सङ्घीय समाजवादीबाट माननीय र अझ मन्त्री पनि खाए।
ओहो,
अब यो पार्टीभित्र मैले कुनै अवसर पाउँदिनँ भनेपछि ऊ कुनै न कुनै पार्टीमा उफ्रिन खोजिराखेको थियो र अन्ततोगत ऊ फेरि अहिले चाहिँ माधव र प्रचण्डको आशीर्वाद पायो भने फेरि एकचोटि मर्नुभन्दा अगाडि माननीय हुन्छु भन्ने आशाले त्यहाँ गएको। उसको के अरे नेपाल कम्युनिस्ट पार्टीमा जानुको पछाडि कुनै प्रकारको सैद्धान्तिक कुरो नै छैन,
मान्छे पदको लोभका कारण मात्रै हो यो एजेन्डा, कार्यक्रम अथवा सिद्धान्तको तालमेलले गर्दा होइन।
सोरा छैन। अब मैले उसलाई चाहिँ सङ्घवादको विशेषज्ञ होइन ज्ञाता भनेर मान्थ्यो, ऊ चाहिँ अब भन्न नहुने भन्ने साँच्चै मलाई अब अपमान गर्यो भने कसैले फेरि मलाई गाली गलौज गर्ला। महान नेता दसैँको बहिष्कार गर्ने गोरेबहादुर खपाङ्गीले मर्दाखेरि जुन दसैँको टिका लगाएर उहाँले आफूले मृत्युवरण गर्यो, राजेन्द्र श्रेष्ठ सङ्घीयताको ज्ञाता आज सङ्घलाई विसर्जन गरेर एउटा आफ्नो अवसर स्वार्थ सिद्ध गर्न आज सङ्घवाद विरुद्धमा पहिचान विरुद्धको पार्टीमा समावेश भएछ।
हो,
किन भन्दाखेरि होला प्रचण्डमा त्यो चाहिँ सङ्घीयताको पहिचानको अलिकति चाहिँ के अंश बाँकी रह्यो, तर माधव कुमार नेपाल, वामदेव गौतम, अर्को चाहिँ के अरे त्यो उसको भीमराव, उनीहरू त खरो सङ्घीयता र पहिचानको विरोधी हो।
भीमराव एमाले त पहिचानको प पनि सुन्न चाहन्थेन, उनीहरू एमाले नै थिए हिजो।
एमाले त म कुरै गर्दैन, किन अब उहाँ एमालेमा अहिले त्यो ढङ्गको प्रवेश कहीँबाट पनि भएको छैन, उहाँ आफ्नै पार्टीको बिचको अन्तर्द्वन्द्व छँदैछ।
हो हो हो
त्यही कारण म के भन्छु भन्दाखेरि राजेन्द्र श्रेष्ठ होइन चाहिँ त्यहाँ जानुको पछाडिपट्टि कुनै सैद्धान्तिक तारतम्य भन्दा पनि आफ्नो स्वार्थ सिद्ध गर्न गएको बाहेक अरू केही पनि होइन।
हो हो, वैचारिक विचलन हो त्यसो भए।
अब अहिले हेर्नुहोस्, राजेन्द्र श्रेष्ठ जस्ता चरित्र लेन्डुपीहरू अब कुलमान घिसिङको पार्टीमा देखियो, मेयर साहबको चाहिँ पार्टीमा देखियो होइन, अब चाहिँ भएन अन्य पार्टीमा बालेन शाहको पार्टीमा पनि देखिरहेछ।
हो,
अथवा होइन,
होइन, बालेन शाहको त पार्टी नै खुलेको छैन। रवि लामिछाने भन्नु खोज्नुभयो तपाईँले?
रविको त कुरै नगर्नुहोस् न, रवि सुन्नुहोस् न, खोल्छ सुन्नुहोस् न, बालेन शाह कुनै पार्टीभित्र आफ्नो चाहिँ अस्तित्व चाहिँ होइन, ऊ रविले कुनै पनि हालतमा बालेन र रविको एकता हुन सक्दैन।
बालेन शाहको कुन पार्टी छ? पार्टी त घोषणा भएको छैन नि। ए, अहिले बरु रवि र बालेन चाहिँ सहकार्य गर्ने कुरा आइरहेको। ए होइन, त्योभन्दा अगाडि म राजेन्द्र श्रेष्ठको एउटा प्रसङ्ग चाहिँ ल्याउँछु तपाईँलाई।
किनभने रवि भने हजुर
जस्तो तपाईँसँगै हुँदा, तपाईँकै विचारमा एकमत हुँदा अथवा जसपाकै विचारमा एकमत हुँदा, जसपाको उच्च नेतृत्वले अब अहिले नेपाली कम्युनिस्ट पार्टीसँग एकता सम्भव छैन अथवा होइन पार्टीगत सम्भव छैन भनिराख्दाखेरि त्यही विचारसँग सहमत हुँदा चाहिँ राजेन्द्र श्रेष्ठ ओहो महान नेता, पहिचानवादी नेता, उहाँसँग असहमत हुँदा चाहिँ गाड कोराहरू भुँडी फुराहरू जस्तो हुनुपर्ने हो र?
त्यस्तो होइन, हामीले प्रत्येक कुराको विश्लेषण गर्दाखेरि वस्तुगत प्रमाणको आधारमा हामीले कुरा ल मलाई भन्नुहोस्, राजेन्द्र श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्दाखेरि उहाँले लेखेका किताबहरूका ती अंशहरू कहाँ प्रतिबिम्बित भएको देख्नुभयो? नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा, नेपाल कम्युनिस्ट पार्टीमा को घोषणापत्रमा देख्नुभयो कि नेपालको चाहिँ के अरे कम्युनिस्ट पार्टीको चाहिँ विधानमा देख्नुभयो कि होइन?
नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीमा
जब त्यहाँ उहाँले खोजेको उहाँ नेवारी समुदायको काठमाडौँमा नेवा मण्डल नेवा प्रदेशको मुद्दा उठाउँदै गरेको राजेन्द्र श्रेष्ठले मलाई देखाउनु पर्यो उहाँले अध्ययन गरेको नेपाली कम्युनिस्ट पार्टीको कुन चाहिँ दस्तावेजमा ती अंशहरू प्रतिबिम्बित भए जसले उहाँलाई त्यहाँ आकर्षित गर्यो।
हो हो हो
अनि अब यो प्रमाणको आधारमा उहाँ त आफ्नो स्वार्थ सिद्ध गर्न गएको भयो। स्वार्थ सिद्ध गर्न पार्टी फुटाउने अथवा पलायन हुने मानिसको चरित्र भएका मानिसलाई राजनीतिमा लेन्डुबे भन्छ। उहाँ चाहिँ हाकुचा लेन्डुबे भयो।
मान्छे अर्को लेन्डुप दोर्जे हो त्यसो भए
अब लेन्डुबे भनेपछि त सिक्किमका कुराहरू आउँछन्।
हो।
उहाँ चाहिँ नेपाल मण्डलको हाकुचा लेन्डुबे हो, उहाँको नाम चाहिँ मैले राखेको हाकुचा लेन्डुबे। हाकुचा भनेको कालो मन भएको होइन।
तर जसपाबाट केही अब उँभो लाग्ने जस्तो देखिएन, जसपाले खोइ प्रगति गर्ला जस्तो देखिएन, जसपा राष्ट्रिय राजनीतिमा प्रभावशाली शक्ति जस्तो देखिएन। त्यसैले वृहत कम्युनिस्ट पार्टी समाजवादी शक्तिहरू एक हौँ भन्ने हिसाबले उहाँले एकता गरेको भनेर उहाँले भनिराख्नु भएको छ नि।
मैले भन्छु नि त, अभियन्ताहरू कहिल्यै पनि निर्वाचन जित्ने र हार्नेसँग आफ्नो अभियन्ताको चाहिँ अन्तर सम्बन्ध राख्दैन।
ए
अभियन्ता भनेको निरन्तर त्यो कुरा उठाइराख्ने हो, चाहे त्यसबाट जनताले तपाईँलाई मत दियोस् कि नदियोस्। कुनै समयमा जब उसले चाहिँ जनतालाई बुझाउन सक्छ त्यो बेला मत पाउन सक्छ होइन।
ए ए
अब हामीले कुनै जमानामा सङ्घीय समाजवादी पार्टी हुँदाखेरि हामी 1,25,000 मत पायौँ, 5जना मान्ने पायौँ।
हो
अब अहिले आएर चाहिँ 3जना मान्छे भयो होइन, अब 2जना होला, अब भोलि बढ्ला।
हो हो हो
त्यो मैले के भन्छु भन्दाखेरि व्यक्ति हार्दैमा पार्टी हार्दैन, पार्टी हार्दैमा पार्टीले उठाएको मुद्दा हार्दैन।
मुद्दा प्रधान हो, पात्र प्रधान हो, एक्लै भए पनि उभिनुपर्छ मुद्दा र पहिचान।
हो, एक्ज्याक्टली, एकदम एकदम। त्यही कारणले मैले उदाहरण जहिले पनि दिएको छु, नेपाल कम्युनिस्ट पार्टी एमाले पहिलो संविधान सभाको निर्वाचनमा अलमोस्ट 99% नेता हारे, तर उसले उठाएका जनताको बहुदलय जनवाद, मार्क्सवाद, लेनिनवादको मुद्दा छोडेनन्।
हो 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 हो
त्यही मुद्दा टेकेर ऊ अहिले नेपालको सबभन्दा शक्तिशाली पार्टी बनेको छ।
न त प्रचण्ड जस्तो नाम फेर्दै पार्टीको नाम फेर्दै हिँडे।
हो, अब प्रचण्डजीले उठाएका ती मुद्दाहरू पहिचान, सङ्घीयता, धर्म, गणतन्त्रहरू उहाँले त्यो पार्टी त जितिराखेको थियो नि, त्यो पूर्ण बहुमत पहिलो संविधान सभामा आएर एक ढिक्क भएर त्यो मुद्दालाई नछोडेको भए मैले भन्छु 20-30 वर्ष प्रचण्डको विकल्प नेपालको राजनीतिमा कोही आउनेवाला थिएन। तर मुद्दा विसर्जन गर्यो, उहाँ चाहिँ अहिले कसको चाहिँ पुच्छर समातेर चाहिँ उभिन सकिन्छ भनेर उहाँ चाहिँ गरी रविको पुच्छर समात्ने होइन, गरी माधवजीको पुच्छर समात्ने होइन, गरी विप्लवको चाहिँ पुच्छर समात्ने काम उहाँले गरिराख्नु भएको छ।
मान्छे राजनीति बेइमानी प्रचण्डले गर्नुभयो।
त्यो राजनीति। अब अर्को उदाहरण पात्र म तपाईँलाई दिन चाहन्छु, कमल थापा।
हो
दोस्रो संविधान सभामा गणतन्त्र स्थापना भएको केही वर्षमा नै राजतन्त्र हिन्दू राज्यको मुद्दा लिएर 24जना मान्ने जिते।
हो
जितेपछि उसले बेइमानी गरी राजनीति बेइमानी एजेन्डा परिवर्तन गर्दै गयो। अहिले जनताले उसलाई चाहिँ एमालेकै झन्डामा सधैँ जित्ने चाहिँ हेटौडाबाट चुनाव लड्दा पनि जितेन।
हो
त्यही कारणले राजनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको सिद्धान्तप्रति तपाईँको अडान हो,
सिद्धान्तप्रतिको त्याग र समर्पण।
त्याग र समर्पण हो। त्योसँग निर्वाचनसँग जोडेर त्यसको चाहिँ मूल्याङ्कन गऱ्यो भने त्यो गलत हो। किनभने निर्वाचनमा त सुन्नुहोस् न, निर्वाचन त कुनै बेलामा त काङ्ग्रेसले बहुमत ल्याएको थिए, पञ्चायत ढालेपछि काङ्ग्रेसले बहुमत ल्याए, कुनै बेलामा एमाले ल्याए, कुनै बेलामा माओवादीले ल्याए, तर उसको अवस्था त अटल त छैन, तलमाथि भइरहन्छ।
कतातिर भिड धेरै छ। हो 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 ओहो ओहो हो
किनभने भोट हाल्ने मान्छे जनताले दिए भोटको आधारमा हारजित हुन्छ। तर त्यसो भनौँ मतलब उसले उठाएको नीति सिद्धान्त हार्यो भनेर विश्लेषण गर्नु त्यो नितान्त गलत विश्लेषण रहेछ।
हजुर, रवि र बालेनको विषयमा कुराकानी गरौँ। सोमबार बेलुका झन्डै 5.5 घन्टा 6 घन्टा जति साँझ रविले बालेनलाई भेट्न गए। रवि र बालेन सहकार्य हुने बारे राष्ट्रिय राजनीति तरङ्गित बन्यो। अब रवि लामिछाने उच्च अदालत तुलसीपुर बोटोली इजलासले छाडेपछि एक ढङ्गले वैकल्पिक शक्तिहरूले एक ठाउँमा ल्याउनुपर्छ भनेर ध्रुवीकरण तीव्र रूपमा अगाडि बढाएका छन्। बालेन पक्षबाट चाहिँ बालेनलाई पहिला प्रधानमन्त्री बनाउनु, त्यसपछि रविको त मुद्दाहरू छ, त्यो हिसाबले रविलाई चाहिँ त्यसपछि प्रधानमन्त्री बनाउने विषयमा पनि कुराकानी भएको भन्ने कुराहरू आएको छ। रवि र बालेनको विषयमा तपाईँले धेरै कुराहरू पहिला पनि गर्नुभएको थियो। अहिले रवि र बालेन एक हुने विषय, मिलन हुने विषय आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
रवि र बालेन एक हुने सम्भावना मैले देख्दै देख्दिनँ।
किन?
किनभने बालेनको जुन राजनीतिक लाइन छ र रविको लाइनमा धेरै अन्तर छ, धेरै अन्तर छ।
हो ओहो
अब बालेन शाह आज जेनजी मुभमेन्टभित्र प्रधानमन्त्री हुने क्यान्डिडेट्स हो।
हो हो।
र बालेन शाहले कुनै पनि हालतमा रवि लामिछानेलाई नम्बर 1 बनाएर बालेन शाह रविको पार्टीमा जाँदै जाँदैन। र रविले पनि कुनै रविको चाहिँ लाई 2 नम्बरमा राखेर कोही नेतालाई नेतृत्व मानेर चाहिँ जाने अवस्था पनि छैन। त्यही कारणले हजुर हजुर
फु राजसभा भनेर पनि बालेनले त स्ट्याटस लेखे नि, फु राजसभा भनेर पनि बालेनले त स्ट्याटस लेखे नि होइन?
के भन्नुभयो?
फु राजसभा भनेर बालेनले स्टार लेख्ने अलिकति अश्लील स्ट्याटस केही अब एक महिना अगाडि होला झन्डै एक।
अब मैले रविको कुरा सन्दर्भमा के भने रवि नेपालको राजनीतिक वृत्तमा काग बाटो हुन्छ, तर काग के हुन्छ रे? कागले आची खान्छ भन्छ। काग चाहिँ धेरै चलाक हुन्छ, तर त्यो कागले आची खान्छ भने जस्तै गरेर रवि लामिछाने नेपालको राजनीतिक वृत्तमा यो 52 पत्ती तासको एउटा जोकर हुन्छ के, त्यो एउटै रङको तासले काम गरेन भने जोकर पायो भने त्यो जोकर जहाँ लाउँदा पनि फिट हुन्छन्।
ए ए
त्यो चाहिँ केपी ओलीले उसलाई चाहेको बेलामा जोकरको रूपमा प्रयोग गर्यो, नचाहिने बेलामा फाल्यो, सिद्धिहाल्यो।
ए ए
केपीले जोकरको प्रयोग गरेपछि अर्को कसले प्रयोग गर्यो? प्रचण्डले पनि जोकरको रूपमा प्रयोग गर्यो, उसलाई चाहिने जहाँ प्रयोग गर्यो, त्यहाँबाट फालिदियो।
ए भन्नाले रविले के भन्नुभयो तपाईँले?
जोकर, तासको जोकर, जता जता उसलाई जो जसलाई चाहिन्छ त्यो ठाउँमा उसले प्रयोग गर्न मिल्ने।
जोकर कस्तो जोकर? राजनीतिक जोकर भन्नुभयो।
अब अहिले आएर सुशीला कार्कीलाई केपी र शेरबहादुर यादव तह लाउने पात्र चाहियो, जेलबाट उसलाई निकालेर अहिले सुशीलाले आफ्नो जोकरको रूपमा उसलाई प्रयोग गरिरहेछ।
हो, मान्छे रवि र बालेनको चाहिँ एकता चाहिँ हुँदैन, त्यसो भए यो वार्तामै सीमित हुन्छ।
मैले भने
त्यसो भए तपाईँले भन्नु खोज्नु भएको थियो।
सुन्नु न, रवि उसलाई गृहमन्त्री उपप्रधानमन्त्री चाहिने, अब भोलि चाहिँ नै यो हालत त अब रविको त छैन। रविको पार्टीभित्र कतिजना लोकप्रिय मान्छेहरूको पलायन भयो, त्यो तपाईँलाई थाहा छैन।
हो हो
हिजो रवि के अरे चितवनमा आउँदाखेरि त्यो माथिको त्यो एयरपोर्ट चाहिँ पुरा जाम हुन्थ्यो।
हो,
अब आज हामीले त्यही एयरपोर्टमा देख्दाखेरि त्यहाँ बडा मुस्किलले 1000जना मान्छे त्यहाँ उभियो।
तर जनसागर उत्रियो भन्ने चर्चा
ए त्यो त एआईले आजको जमानामा त कस्तो कस्तो देखाउँछ, देख्यो गुन्डुमा चाहिँ त्यो के भन्छ के अरे केपी ओलीजीको भक्तपुरमा चाहिँ हेर्नुहोस् त ल, एआईले कस्तो इमेज देखायो त रियल
हो। चिनिया कम्युनिस्ट पार्टीको त्यो सम्मेलन जस्तो सभा जस्तो।
एक्ज्याक्ट। त्यही कारण म के भन्छु भन्दाखेरि रवि लामिछानेको जुन प्रकारको लोकप्रियता त्यो घटेको अवस्था हो।
ल बालेनको पनि घट्यो होइन लोकप्रियता त।
हजुर, बालेनलाई घटाउने काम गर्यो, तर बालेन अहिले पनि पर्दा पछाडिको एकदम माहिर खेलाडी हो।
ए
बालेन र सुधर गुरुङको बिचमा चाहिँ नियमित संवाद भइराखेको छ, बालेन र प्रधानमन्त्री सुशीला कोइरालाको बिचमा नियमित संवाद भइराखेको छ र बालेनले सुशीला कार्कीको प्रधानमन्त्रीभित्र के के काम सम्पन्न गर्नुपर्छ भन्ने एउटा मेन पर्दा पछाडिको सल्लाहकारको रूपमा बालेन शाहले काम गरेको हो।
ए भन्छ यो सरकारको मास्टर माइन्ड चाहिँ बालेन नै हो सबै।
अब सम्भावना राम्रो के हुन्छ भन्यो भने सुदन गुरुङ, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ अनि के अरे हाम्रो पहिलाको चाहिँ शिक्षा मन्त्री होइन पहिले रासपाको चाहिँ के अरे सुमना श्रेष्ठ होइन, यस्ता यस्ता पात्रहरू एक ठाउँमा आएर चुनाव लड्यो भने यिनीहरू भनेको कर्मले स्थापित गरेको नेता हो, कसैलाई देवत्वकरण गरेर चाहिँ स्थापित भएको मान्छे होइनन् क्या हो।
ए हो महावीर पुन, ए सुमना श्रेष्ठ, हो ए ए ए परिणामले पुष्टि गरेको कुरा होइन?
कर्म गरेर जनताको बिचमा स्थापित हो र यीहरूको बिचमा एकता भाव। तर नेपालमा अहिले प्रत्येक राजनीतिक पार्टीको बिचको एकतालाई खण्डित गर्न हाम्रा दक्षिण नारायणका चाहिँ हाम्रो के भन्छ यो एउटा छ नि नारायण नारायण राम एउटा पात्र हुन्छ नि, त्यसको नाम के अरे, यतै गएर कुरा लाउने उतै गएर कुरा लाउने हुन्छ के, होइन त्यो एउटा के भन्छ त्यसको नाम, नारद मुनि।
कुरौटे नारायण मणि, ए नारद मणि हो।
भारतलाई के चाहन्छ भने नेपालमा एउटा सलिड शक्ति चाहिँ स्थापित होस् भनेर भारत चाहँदैन। भारत प्रत्येक पार्टीभित्र चाहिँ खण्डित बनाउने, कमजोर बनाउने, अनि कमजोर भएपछि सहारा कसको लिन्छ, मोदीको लिन्छ।
विवाद हो,
त्यो खालको रणनीतिमा भारत छ। भारतले न त बालेन र चाहिँ के भन्छ रविलाई एकता गराउँछन्, न कुलमान र हर्कलाई एकता गराउँछन्। एक अर्कामा चाहिँ के भन्ने अब विभाजन गर्ने हो, त्यो डिभाइड एन्ड रुल, मान्छेले विभाजित गरेर शासन गर्न हाम्रो चाहिँ छिमेकी राष्ट्र भारत च्याम्पियन छन् र त्यसका चाहिँ एजेन्डाहरू भारतीय एम्बेसीमा टन्न छन्।
विभाजन गर्ने र अस्थिरतामै खेल्ने हो, डिभाइड एन्ड रुल भन्ने हो। ए
बिहान बेलुका हाम्रो नेताहरू चाहिँ उहाँहरूले चाहिँ दिएको निर्देशन सुन्न त्यहाँ पनि जान्छन् होइन। त्यस कारणले यो अवस्थामा नेपालमा एउटा शक्तिशाली पार्टी निर्माण हुन्छ भन्ने कुरामा हामीले आशंका छ।
रवि जेलमुक्त भयो होइन, एकाएक अब उच्च अदालत तुलसीपुर बुटोजी जहाजले उनलाई चाहिँ शुक्रबार धरोटीमा छाड्ने आदेश गर्यो होइन। अब भन्नाले शुक्रबार भन्दा बिहिबार धरोटीमा छाड्ने आदेश गर्यो, शुक्रबार प्रक्रिया मिलाएर उनी छुटे।
एकाएक केपी ओली सरकारले चाहिँ तत्कालीन केपी ओली सरकारले योभन्दा अघिल्लो सरकारले चाहिँ 25 साधेर थुन्यो भनेर राष्ट्रसभाले सिङ्गो राष्ट्रसभा सभापति भनिराख्दाखेरि यो परिस्थिति फेरिएर उनी छुटे कि अथवा आफ्नो भागमा परेको बिगो बरालको रकम ब्याङ्क जमानत बुझाएर थुनामुक्त गरिपाउँ भनेर जिल्ला अदालतले रूपन दिएकोमा उच्च अदालतले जिल्ला अदालतले छाडेन, अस्वीकार्यो, उच्च अदालत तुलसीपुर बुटोले जाने छाड्यो। यसमा तपाईँले के सिनारी देख्नुभयो? रवि छुट्नु, म तपाईँलाई भन्दैछु, रवि छुट्नुको कारण के हुनसक्छ अहिले?
मैले भन्दैछु जिल्ला अदालतले त्यो जुन मागलाई सम्बोधन नगर्दा प्रधानमन्त्री को थियो भन्नुहोस् त?
हो
ओली थियो नि।
हो
ओलीलाई जोकरको आवश्यक थिएन है, जेलभित्र हालिदियो।
ए
अब अहिले आएर छोड्दाखेरि को प्रधानमन्त्री भन्दा सुशीला कार्की।
सुशीला हो
सुशीला कार्कीलाई पुराना दलहरूको विरुद्ध लड्नलाई शक्ति पुगेको छैन।
ए हो
अब जेन्जीहरू आफै फाट्याए।
हो
सुशीला कार्कीले सुदन गुरुङ र बालेन शाह बाहेक अरू जेन्जीबाट कुनै प्रकारको समर्थन चाहन्छ, उल्टो चाहिँ गृहमन्त्री र सुशीला कार्कीको राजीनामा माग्ने मिराज ढुङ्गाना आइरहेछन्।
हो
यस्तो अवस्थामा उसलाई एउटा ढाडस दिनको लागि, सपोर्टको लागि सबभन्दा कराउने स्टन्टबाजी गर्ने त ऊ हो हाम्रो, होइन? अब
म्हणजे सरकारकै सहयोगमा उनी छुटे।
सय सोह्र त्यसमा शङ्कै नहो। तर संसारमा सबैले भन्छ यत्रो यथेष्ट प्रमाण जुटेर विचाराधीन मुद्दा रहिरहेको बेलामा रवि लामिछानेलाई जेल मुक्त गर्नु त्यो कुनै पनि हालतमा ती पीडित जसले नखाई नखाई चाहिँ होइन बालबच्चाको चाहिँ भविष्यको लागि पैसा जम्मा गरेको थियो, ती सहकारी पीडितको चाहिँ नि त्यो चाहिँ के अरे न्यायको चाहिँ बरखिलाफ कुरा छोड्नुहुन्न भन्ने पक्षमा
होइन, छोड्दा पनि त शर्तहरू त राख्यो नि। जस्तो तपाईँले भनेको थियो पीडितहरूलाई पैसा फिर्ता गर्ने कुरा पनि उनले पहल कदमी लिनुपर्छ, विदेश भ्रमण जाँदाखेरि अदालतको अनुमति चाहिन्छ, विभिन्न शर्तहरू त राखेको छ नि है।
हो। त्यो कुरा कसरी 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 गर्छ, कसरी कसरी चाहिँ पीडितलाई त्यो पैसा फिर्ता गर्छ? तपाईँको यो खालको चाहिँ नि कसरी उसले उ गर्छ? संसारमा मुद्दा फर्स्यो नभएसम्म कुनै पनि अपराधीले कैद सजा कि स्वीकार्न पर्यो। मैले गल्ती गरेँ, त्यो गल्ती गरेर मैले यति के करोड अथवा अरब चाहिँ रुपियाँ मैले चाहिँ पीडितको खाइदिएको छु, त्यो पैसा म तयार छु, ल पैसा लिनुहोस् भने चाहिँ जिम्मा दिएर जान पर्यो, होइन? योले त के अपराध पनि स्वीकार्ने, मुक्त पनि हुने काम गरेको छ। त्यो नितान्त त्यो गलत कुरा हो।
उनले अहिलेसम्म 5 करोडभन्दा बढी ब्याङ्क ग्यारेन्टी बुझाएका रहेछन्, त्यसको स्रोत के हो भनेर धरानका मेयर हर्क साम्पाङ जो संसदीय पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ लगायतले कतिपयले स्रोत खुलाउनुपर्छ भनिरहेका छन्।
खोज्छ,
पछि रविले बुझाएको धरोटी रकमको स्रोत खुल्नुपर्छ
खोल्नुपर्छ, कहाँबाट ल्यायो?
होइन? उनका समर्थन भन्छ नि त, रविले चाह्यो भने एक मिनटै हामी 50 करोड उठाउँछौँ, के को 2-3 करोड 4-5 करोडको कुरा
ठिक छ, त सुन्नु न ल, कुनै एउटा व्यापारीले दियो रे, त्यो व्यापारीले त्यो 5 करोड कहाँबाट ल्यायो? स्रोत त खोल्नु पऱ्यो नि। आज मिनबहादुर गुरुङको सम्पत्तिको स्रोत खोजिरहने बेलामा आज चाहिँ माथि के अरे त्यो जग्गाको चाहिँ केस निस्क्यो, होइन?
हो हो हो
त्यस कारणले प्रत्येकजना नागरिकले पार्टीलाई दिने अनुदानको स्रोत खोल्नुपर्छ। प्रत्येकजना नेताहरूले चाहिँ धरौटी खुल्दाखेरि धरौटीले चाहिँ बुझाउने त्यो कम चान्जिने पैसा हो, करोड यहाँ हो भन्नुहोस् न, खोजिनुपर्छ।
ओहो हो
त्यही कारण हर्क मेयर साम्पाङज्यूले जुन
होइन, उहाँले त भन्नुभएको थियो नि त, म राजनीति नआउँथेँ, म अमेरिका हुँदाखेरि $1 लाख कमाउँथेँ, 1 लाख भनेको त आजको विनिमय दर अनुसार त 1.5 करोड हुन्छ। 1.5-1.5 करोड महिनामा कमाउने मान्छेलाई 2-3 करोड बुझाउनु, 4-5 करोड बुझाउनु अथवा ग्यारेन्टी गर्नु के ठुलो कुरा भएर अङ्कलज्यू, होइन?
नेपालमा यस्तो अपत्यारिलो काम गरेर मान्छे हँसाउने दुईवटा मान्छे निस्क्यो। एउटा सुर्खेतको हाम्रो के अरे ज्ञानेन्द्र, जुम्लाको ज्ञानेन्द्र, म चाहिँ इन्डियाको सैनिकको चाहिँ अडिटर भनेर भनिदियो।
जुम्लाको ज्ञान है। ए ए
संसार मान्छे त्यो मदन कृष्ण र के अरे हरिवंशको जोक्समा भन्दा बढी मान्छे हाँसे त्यति बेला।
ए
फेरि यता चाहिँ कति करोडको तलब खान्छ भनेर चाहिँ रवि लामिछानेले भन्दा चाहिँ त्यो चम्बोको कुरा, $1 लाख खानालाई योग्यता कति चाहिन्छ तपाईँलाई अमेरिकामा थाहा छ?
$1 लाख भन्नुभएको थियो
त्यो असम्भव।
होइन? उनले त 11-12सम्म मात्रै पढायो हुन्, उनको योग्यता भने त एसएलसी मात्रै हो पहिला, अहिले त एसई भयो, 11-12 पनि कम्प्लिट गरे होइन।
उसलाई नेपाली बाहेक कुनै भाषा राम्रैसँगले पनि भन्न पनि आउँदैन, अङ्ग्रेजीले उसले बोल्न पनि आउँदैन। ल
होइन, इन्डियनहरूसँग अङ्ग्रेजी त राम्रै बोलेको थियो त, अब इन्डियन पत्रकारहरूसँग संवाद हुँदा अब न्युज 24 टेलिभिजन सिधा कुरा जनतासँग केही कुरा त राम्रै गरेको थिए
तपाईँले देख्नुभयो होला नि, पत्रकारको चाहिँ स्टन्ट त्यो के अरे स्टिङ अपरेसन गर्दाखेरि कस्तो कस्तो अङ्ग्रेजी भाषामा चाहिँ त्यो मान्छेलाई अङ्ग्रेजीमा गाली गर्यो भन्नुहोस् त, अङ्ग्रेजी बोल्ने मान्छेको ढङ्ग त्यस्तो हुन्छ। मैले भनेको छु रवि लामिछानेले स्टन्ट, अब हेर्नुहोस् जेन्जीको छेउमा गएर नझरेको आँसु जबरजस्ती कनेर आँसु झार्छ, हेर्नुहोस् ल।
होइन? ट्रमा सेन्टर पुगेर घाइतेहरूलाई, जेन्जी घाइतेहरूलाई भेटेर उनीले आँसु खसाले रोए, उनी भावुक भए। सँगसँगै पीडित सँगसँगै मेरो पीडित सँग मेरो साथ छ भन्ने कुरा त गरे नि उनले, होइन?
के गरे त भन्नुहोस्, त्यति भन्ने त्यतिले पुग्छ, त्यसो घाउ निको हुन्छ त? त्यो त स्टन्ट भयो। त्यहाँ गएर चाहिँ संवेदना प्रकट गर्नु यस्तो गर्नु त्यो भनेको त स्टन्ट हो।
सेन्टिमेन्टल ब्ल्याकमेलिङ भन्नु बुझ्नुभयो?
अहिले हो Sentimental blackmailing. जेनजीको यदि घाइतेहरूलाई सम्बोधन गर्ने हो भने उसको चाहिँ नि जीवन वृत्तिको चाहिँ ग्यारेन्टी लिन पर्यो।
ए
अहिले जेनजीका चाहिँ योद्धाहरूलाई नीति निर्माण गर्ने
होइन, म छु, तपाईँहरू चिन्ता नहुनुहोस् भनेर जेनजी घाइतेका आमा बुवासँग प्यारेन्टसँग त उनले भने नि त,
अत गरे त हिजो सुन्नुहोस्, त्यही त मैले भन्दैछु त, हिजो चितवनमा निर्वाचन लड्दाखेरि म जितेको 2 महिनामा अरब खाडी मुलुकमा भएका सबैजना नेपाली म फिर्ता ल्याउँछु भन्ने, पछि जितेपछि के भयो, फिर्ता आउने तपाईँलाई कसले रोकेको छ, टिकट काट्ने फिर्ता आउने भन्ने।
होइन? म छु, म जिम्मा लिन्छु भन्ने कुरा त गरे नि त, होइन?
यस्तो खालको चाहिँ दोहोरो चाहिँ कुरा गरिसकेपछि त सिद्धो नि त।
हो
त्यही कारण म के भन्छु भन्दाखेरि रवि लामिछाने एक प्रकारको इमोसनल ब्ल्याकमेलिङ गर्न एकदम थाहा। बुढापाकाको छेउमा गए त्यही ढङ्ग हो। तपाईँलाई थाहा छ निलो बस, तपाईँलाई थाहा छ निलो बस तपाईँलाई थाहा छ नि?
हो, ब्लु बसको विषय
छ त अहिले त्यो निलो बस चितवनमा गुडिरहेको छ त? छ त भन्नुहोस् न,
एक दुईवटा होला अहिले पनि।
छैन, सिद्धो।
ए
त्यो एकछिनको स्टन्ट, लोकप्रियताको लागि क्षणिक स्टन्ट।
ए
मैले भन्छु स्थायी ढङ्गले चाहिँ काम गर्नु, जस्तो कुलमान घिसिङ, उसका सबै कुराहरू स्टन्टभन्दा पनि रियली
हो, होइन, अहिले रातारात जस्तो भौतिक संरचना, जस्तो सडक पूर्वाधार, पुल कलभर्ट बनाउने विषयमा अहिले कुलमान आएपछि रातारात केही दर्जन कामदार हुन्थ्यो होला अहिले।
बस। अनि
एउटा कन्स्ट्रक्सन कम्पनीले, एउटा निर्माण कम्पनीले 100, 200-300 कामदार खटाएर एकदमै तीव्र गतिमा अगाडि बढाएको छ। 300-400 झन्डै 250 भन्दा बढी ठेक्काहरू जसले ठेक्का लिने काम नगर्ने तिनीहरूको ठेक्का रद्द गरेको थियो।
र
अहिले ठेकदार कम्पनीहरू हताश मानसिकताले काम गरिरहेका छन्। अहिले समयमै काम सक्नुपर्छ, न त मन्त्रीले हामीलाई हाम्रो ठेक्का चल्दैन, हामी कालो सूचीमा पर्ला भन्ने कुरा छ।
हो एक्ज्याक्टली बस
उनको अहिले काम एकदमै तीव्र गतिमा बढिरहेको छ।
हो। कुलमान घिसिङले जस्तो नीतिगत रूपमा मन्त्रीले प्रहार गर्नु पर्यो क्या, स्टन्टबाजी गर्नलाई आफै बेल्चा बोकेर जाने, कुलमानले त बेल्चा बोकेर त काम त गरेन नि, कहाँ नीतिगत अवरोध भएको थियो।
हो, रात दिन खटिरहेछन्।
यहाँ बिजुलीको तार छ, यहाँ बिजुलीको तार छ, यो चाहिँ काम गर्न सक्दैन भन्दा ल बिजुलीको तार के हुँदैन, म त जिम्मेवारी म लिन्छु, तिमीले काम गर भने चाहिँ यस्तो नीतिगत निर्णय लिने हो।
हो,
त्यो थोडामा त्यहाँनिर रुमाल लगाएर चाहिँ रुमालमा विक्स दलेर चाहिँ आँखामा चाहिँ जबरजस्ती कोचेर चाहिँ आँसु झारेर स्टन्टबाजी गर्ने काम चाहिँ त्यो रवि लामिछानेले जस्तो हर्क साम्पाङ र कुलमान घिसिङको काम, महावीर पुनको कामहरू चाहिँ नितान्त त्यो कुनै चाहिँ स्वार्थीपूर्ण नभइकन एकदम कर्म गर, फलको आशा नगर भन्ने। यिनीहरू त कामभन्दा अगाडि मैले यस्तो खालको स्टन्ट गरेर मैले के प्राप्ति गर्न सक्छु, अब यो थाहा पाएँ नि। जेनजीको छेउमा गएर दुई थोपा आँसु झारिदिएपछि सबले ओ रवि लामिछाने भन्छ। जेनजी मुभमेन्टको आधारमा जेल तोडेर आउने कैदी आज जेनजीको चाहिँ के भन्छ अगाडि गोहीको आँसु चुहाएर सहानुभूति बटुल्ने। जेनजीले भनिसक्यौँ कुनै पनि हालतमा हाम्रो आन्दोलनको चाहिँ मकसद जे त्यसलाई चाहिँ जेलमुक्त गर्ने थिएन, यो ऊ आफूले चाहिँ दुरुपयोग गरेको कुरा हो भनेर भन्यो होइन। आज दीपक मनाङ्गेबाट नैतिकताको पाठ उसले सिक्नु पर्यो, कत्रो अपमान भन्नुहोस् त।
हर्क साम्पाङको विषयमा तपाईँले ल्याउनु भयो, ठिक छ। रवि लामिछानेको विषयमा धेरै कुराकानी गरिसक्नु भएको छ। हर्क साम्पाङ चाहिँ अहिले जस्तो बुधबार पनि उहाँले झापाको बिर्तामोडमा भव्य सभा गर्नुभयो। यो जनआकर्षण जसरी बढिरहेको छ, मैले फेरि कसैसँग सहकार्य गर्दैन, अब फोटो भिडियो खिच्नको लागि, सार्वजनिक खपतको लागि कुम जोडेर घाँटी जोडेर होइन, त्यो के काम, त्यो एजेन्डा मिल्नु पर्यो, विचार मिल्नु पर्यो, हाम्रो भिजन प्रश्न छ, म कसैसँग सहकार्य गर्दैन, नेपाली जनताले मत दिन्छन् भन्ने कुरा गर्नुभएको छ। यसलाई कसरी हेर्नुभयो? उहाँको दृढ आत्मविश्वासलाई कसरी हेर्नुभयो? जनआकर्षणलाई कसरी हेर्नुभयो?
म हर्क साम्पाङ मेयर साहब र उज्यालोको नायक कुलमान घिसिङ दुवैलाई म भन्छु, तपाईँहरूको लोकप्रियताको आडमा धेरै लेन्डुपीहरू सिंहदरबारमा माननीय मन्त्री हुने सपना बोकेर तपाईँहरूको पछाडि दौडिराखेका छन्।
तपाईँले पार्टी उपाध्यक्ष, संसदीय पार्टीको उपाध्यक्ष अहिले लिनु डाक्टर मित्र परियारलाई सङ्केत गर्नु खोज्नु होइन?
सबै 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 छन्। मैले भने म एउटा दुईवटा नाम लिन्न।
बुटोलमा त्यो लफडा के हो? ठ्याक्कै भन्नु, बुटोलको लफडा के हो ठ्याक्कै भन्नुहोस्।
उहाँहरूको पार्टीमा भएका अधिकांश 60 to 70 80% कार्यकर्ता म चिन्दछु।
अवसरवादी सबै।
सबै अवसरवादी, अवसरवादी भने स्वार्थ सिद्ध गर्न, त्यो मेयर साहबको चाहिँ माटोको चाहिँ मायाको चाहिँ त्यो अन्तर यहाँबाट आउनु पऱ्यो नि मुटुबाट।
मेयर साहब खुकुरी बोकेर चप्पल लगाएर जुन प्रकारको चाहिँ त्यो गर्छ, कुनै नौटङ्की होइन, पसिना चुहाएको छ हेर्नुहोस्, काँडाको झारीमा गएर सुत्या छ। अब कुलमानज्यूको तपाईँ चरित्र देख्नुभयो, एयरपोर्टबाट सिधै गाडी लिएर चाहिँ मुगलिन जाने मान्छे, त्यस्तो मन्त्री संसारमा पाउँछ?
के रात के दिन नभनी खटिरहेछन् उनी।
सारा संसार दसैँ मनाइरहँदा, तिहार मनाइरहँदाखेरि बिजुली खपत कहीँ अवरुद्ध नहोस् भनेर चाहिँ कन्ट्रोल रुममा बस्ने मन्त्री पाउँछ? त्यस कारणले उहाँहरूको यो लोकपित्रलाई भजाएर आफ्नो स्वार्थ सिद्ध गर्ने लेन्डुपेहरूको कारण हजुरहरूको नाम बदनाम होला भन्ने मेरो ठुलो चाहिँ त्रास मलाई छ।
होइन, संसदीय पार्टीलाई जनताले रुचाउलान्, मतमा भोट हाल्लान्?
मैले भन्छु प्रत्यक्षमा उज्यालोका नायक र मेयर साहबको 16 आना जहाँबाट चुनाव जिते पनि उठ्छन्, बाँकी उहाँहरूका तीजना लेन्डुपेहरूले वडामै मान्छेले चिन्दैनन्, अनि कसरी चाहिँ चुनाव जित्ने? वडामै चिन्दैन उसलाई। म चिन्छु नि, म केन्द्रीय सदस्य दुई तिनजना मलाई थाहा छ, उसकै वडामा 5जना मान्छे उसलाई जम्मा गर्न गाह्रो हुन्छ, अनि कहाँबाट चुनाव जित्न त केही नभए पनि 18-19 हजार मत त कराउनुपर्छ एउटा निर्वाचन क्षेत्रमा। अब त्यो माथि काङ्ग्रेस र एमालेको गठबन्धन भयो भने भेरी डिफिकल्ट, धेरै सबैको लागि।
धेरै गाह्रो छ। टिम राम्रो बनाउनु पर्यो होइन?
एकदम टिम राम्रो बनाउनु पर्यो। अब उहाँहरूको पार्टीमा उहाँहरूको हाइटको केन्द्रीय नेता को छ भन्दाखेरि कोही पनि छैन। म नाम पुकार्न चाहन्न, कोही पनि छैन।
डाक्टर मित्र परियारलाई कसरी हेर्नुभयो?
हजुर, अब के अरे चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी भने जस्तै हो।
डाक्टर मित्र परियार
अब
उहाँको त्यो त्यहाँ बुटोलको लफडा अलिकति उहाँको अपरिपक्व राजनीतिक चरित्र हो त्यहाँ, कस्तो पर्यो बोल्न पाएन, म पनि केन्द्रीय उपाध्यक्ष हुँ, म दमाईको छोरो
ए बाबा, ठिक त बोले भयो नि त, जनतालाई आकर्षित गर्न सबलाई दण्ड लगाएर एकदम स्ट्यान्ड it is बनाएर त भाषण गर्ने होइन नि। तपाईँको भाषण आकर्षित छ भने जनता आफसे आफ सुन्छ, सतर्क हुन्छ।
सतर्क हुन्छ होइन? ए
अब हामीले भाषण गर्दा 4 घन्टा 5 घन्टा मान्छे मूर्ति जस्तो उभिन्छ, त्यो त बोलाइमा दम हुनु पर्यो नि। अब मेयर साहब थपक्क बस्दैमा चाहिँ मित्र परिवारको भाषण सुन्ने, मेयर साहब त्यो जनताको बिचमा गुलमेल गर्दा मित्र परिवारको भाषण नसुन्ने भन्ने त हुँदैन नि, होइन? त्यही कारणले उहाँको त्यहाँ जुन प्रकारको अपरिपक्वता देखायो त्यो मलाई जहाँसम्म लाग्छ त्यो असाध्यै चाहिँ निन्दनीय हो। त्यो चाहिँ त्यसले उहाँको आफ्नो मर्यादामा ठुलो चाहिँ नै आँच पुर्याएको छ र जनतालाई उसले चाहिँ सरी भन्नुको विकल्प पनि म छैन भन्न चाहन्छु।
हजुर। कुलमान र हर्क साम्पाङको कुरा गर्नुभयो, तर हर्क साम्पाङले कुलमानलाई एमसिसीको मतियार के के भनेर विभिन्न स्टारहरू लेखिराख्नु भएको छ। मेरो लोकप्रियतालाई रोक्नको लागि कुलमान घिसिङलाई अगाडि सारियो, कुलमान तपाईँ प्रयोग हुँदै हुनुहुन्छ, तपाईँले मेरो बाटो छेक्न खोज्दै हुनुहुन्छ, बाटो क्लियर गर्नुहोस्, तपाईँलाई हामी कुल्चेर भए पनि अगाडि बढ्छ यदि बाटो छोड्नु भएन भनेर प्रहार गरिराख्नु भएको छ। यो कुलमान र हर्क साम्पाङको विवादलाई चाहिँ कसरी हेर्नु भएको?
त्यही हो, त्यो स्वार्थ सिद्ध गर्ने लेन्डुपीहरूले खेलेको नारद मुनि भूमिका दुईवटालाई छ।
ए उहाँहरूलाई मिल्न दिन ए टाढा भन्नाले उनीहरूलाई मिल्न नदिन षड्यन्त्र भइरहेछ।
ए बाबा, दुईजना हो, दुईजना मिल्यो भने मैले भने नेपालको धेरै ठुलो राजनीतिक दलहरूलाई ठुलो धक्का लाग्छ।
ए
त्यो माथि हर्क साम्पाङ, म त अहिले पनि भगवान्लाई प्रार्थना गर्छु, मैले चाहिँ मान्य सम्पूर्ण भगवान्लाई प्रार्थना गर्न चाहन्छु, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन, होइन, के अरे
हो हो, गोपी हमाल, गोपी हमाल पनि पर्यो, गोपी हमाल उता धनगढीको मेयर,
को परेन, गोपी हमाल परेन है, रक्षबम जोडियो हुन्छन् लगायत चाहिँ सुमना सुधन गुरुङ, सुमना श्रेष्ठ, होइन।
सुदन गुरुङ पनि होला त, सुदन
आज मैले त एमालेको चाहिँ हाम्रो चाहिँ उपमेयर के अरे सुन्दर डङ्गोल पनि जोड्दै हुन्थ्यो जस्तो मलाई लाग्थ्यो।
सुन्दा डङ्गोल
यस्ता मानिसहरूको एउटा चाहिँ ऊ बनिदियो भने, यसलाई होइन भने के गरोस् भने मैले त अझै ढिलो भएको छैन भने स्वतन्त्र रूपमा सबै ठाउँमा उम्मेदवार उठाउने, जितिसकेपछि अनि पोलिटिकल चाहिँ एउटा मोर्चा गठन गरेर 70-80को मोर्चा बन्यो भने त सरकार गठन विघटनको खेल त उहाँले खेल्न सक्छ त।
बलियो अलायन्स बन्नु पर्यो है। हो ए भनेपछि हर्क साम्पाङ कुलमान घिसिङ अब प्रधानमन्त्री बन्ने लगभग निश्चित छ होइन? अब
अब उहाँहरू मिलेर एक अर्कालाई यो जो आफ्नो नारद मुनि त्यहाँको चाहिँ आसे पासेको चाहिँ कुरामा लागेर गाली गलौज नगर्नुहोस्, बरु कसरी हुन्छ निर्वाचनको मोर्चाबन्दी गर्न सकिन्छ कि पार्टी एकता गर्न सकिन्छ कि? अब पार्टी एकताको सम्भावना छैन भने कमसेकम निर्वाचन मिलेर लडौँ। अब जुन ठाउँमा हर्क साम्पाङको चाहिँ के अरे जग बलियो छ त्यो ठाउँमा चाहिँ अब के अरे कुलमान घिसिङको उम्मेदवार उठाइदिने, कुलमानलाई चाहिँ कमजोर बनाउन हर्क साम्पाङ उठाइदिने, अनि त्यसको मोच चाहिँ नि फेरि पुरानो पार्टीले लिने हो भने त यो त आत्मघाती चाहिँ नै राजनीतिक विश्लेषण हो, राजनीतिक खेल हुन्छ। त्यही कारणले म मेयर साहब र हाम्रो अहिलेको वर्तमान मन्त्री कुलमान घिसिङज्यूलाई भन्छु, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँहरू दुइटै लामो दौडको चाहिँ राजनीतिक चाहिँ घोडा हुनुपर्छ।
क्षणिक आवेशमा आएर तपाईँको आसेपासे ती तपाईँ स्वार्थ सिद्ध गरेर तपाईँको लोकप्रियतालाई बजाउने ती लेन्डीहरूको कुरा सुनेर एक अर्काको विरुद्धमा विष भ्रमण गर्नुको सट्टा सहकार्य गर्नुहोस्, होइन, मोर्चाबन्दी गर्नुहोस्। हाम्रो चाहिँ बालेन मेयर साहबलाई पनि बोलाउनुहोस्, होइन, अहिले मैले नाम लिएका सुधन गुरुङलाई बोलाउनुहोस्, एउटा राम्रो चाहिँ युवा नेता मैले देखेको छु, देश जनताको चाहिँ चिन्ता भएको मान्छे। तर फेरि अब तपाईँहरू चाहिँ के भन्छ रासपा जस्तो प्रतिगमनकारी, राजालिङ जस्तो प्रतिगमनकारी शक्तिसँग चाहिँ त्यतातिर उन्मुख हुन्छन् भन्यो भने भिरमा जाने गोरुलाई मैले बुद्ध बुद्ध भन्न सक्छ, तर म कहाँ थाप्न म सक्दिनँ।
संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? अहिले काङ्ग्रेस एमाले नै एक भएर अब सर्वोच्च पुगेका छन्। काङ्ग्रेसले पनि रिट हाल्दाखेरि सर्वोच्चले लिखित जवाफ माग गरेको, कारण देखाउ आदेश माग गरेको छ, कारण देखाउ आदेश जारी गरेको अवस्था छ। अहिले इभन अब यो सरकारलाई अवैध भन्ने केपी ओली पनि अब हिजोको अब मङ्गलबारको राष्ट्रपतिले बोलाएको बैठकमा शीर्ष तीन नेता र अन्तिम सरकारको प्रधानमन्त्री बैठकमा सामेल भयो। त्यो हिसाबले यिनीहरू बिस्तारै यता अरू शक्तिहरू एक हुँदाखेरि हामी पुरानो शक्तिहरू मिलौँ भन्न खोजेको जस्तो पनि देखिन्छ। यता संसद पुनर्स्थापना माग पनि जोडतोडले उठिरहेको छ। नेपाली कम्युनिस्ट पार्टीको एकजना नेताले पनि यो सरकारले चुनाव गराउन सकेन भने संसद पुनर्स्थापना हुनुपर्छ, त्यो अनिवार्य शर्त भन्ने कुरा गर्छ। संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नुभयो?
म त एकदम धेरै देख्छु। हेर्नुहोस्, अब
सुधन गुरुले भन्नुभएको छ, तपाईँले अघि पनि कुरा गर्नुभयो, संविधान संशोधन गर्ने शर्तमा एक दिन भए पनि संसद पुनर्स्थापना गरौँ न त भन्ने कुरामा उनी आएका छन्।
एक दिन भने पुनर्स्थापना हुन्छ। त्यसो गर्यो भने हिजो माओवादीलाई संविधान सदन पुनर्स्थापना गरेर उनीहरूको उपस्थिति गराएर त्यसबाट अन्तरिम संविधान जारी गरेर निर्वाचनको लागि सरकार गठन गरेको थियो। त्यस कारणले अहिले संविधान सभा के अरे सदन बिउताउने, त्यसमा चाहिँ अन्तरिम चाहिँ संविधान जारी गर्ने, जेनजीलाई पनि मूलधारको राजनीतिमा उनीहरूको पनि प्रत्यक्ष सुनिश्चित गर्ने, अनि त्यसपछि अगाडि बढ्दाखेरि त्यो स्थायी चाहिँ राजनीतिक उस हुन्छ।
हो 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 हो
होइन, पुरानै संविधानलाई टेकेर निर्वाचन गर्ने हो भने फेरि एमाले र काङ्ग्रेस यो देशको चाहिँ निर्णायक शक्ति हुन्छ। फेरि जेनजी आन्दोलन दोस्रो भयो भने त्यसपछि नेपाल, सिक्किम र भुटान भारतीय प्रान्तमा परिणत हुन्छन्। किन भन्दाखेरि नेपालका छिमेकी राष्ट्र चीन र भारत नेपालको कुनै पनि राजनीतिक अस्थिरताको फाइदा उठाएर आफ्नो सैन्य शक्ति प्रदर्शन गर्न एकदम तयारी छ। तपाईँ लासामा देख्नु भएको छ फाइटरहरू, अलिकति बिहारको चाहिँ कुना कुना पुलमुनि चाहिँ कतिवटा फाइटर जेट लुकाएका छन्।
हो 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 हो।
नेपाललाई गाँच्ने हो भने चीन र भारत मिलेर नेपालको चाहिँ भूखण्डलाई खण्डित गर्ने हो भने धेरैभन्दा पाँच मिनट पनि लाग्दैन। त्यही कारणले यो खालको राजनीतिक सङ्कटलाई आत्मसात गर्ने हो भने जेनजी मुभमेन्टदेखि लिएर पुराना दलका नेताहरू सबै मिलेर सबैको चाहिँ अस्तित्व र प्रतित्व स्वीकारेर निर्वाचनमा गयो र जनताले दिएको म्यान्डेटलाई जस्तो सुकै प्लस माइनस जेसुकै म स्वीकार्छु भन्ने प्रतिबद्धता जाहेर गर्ने होइन।
बलियो राष्ट्रिय एकताको आवश्यकता
अब एमाले जस्तो चाहिँ भक्तपुरमा देखाएको जस्तो शक्ति भोलि काङ्ग्रेसले देखाउने, त्यसपछि माओवादीले देखाउने, अनि चाहिँ के भन्छ माइतीघर मण्डलामा फेरि चाहिँ जेनजी मुभमेन्टले चाहिँ यस्तो खालको चरित्र प्रदर्शन गर्यो भने त्यसले देशलाई थप द्वन्द्वमा लान्छ।
हो।
त्यो द्वन्द्व मात्र होइनन्, त्यसले राष्ट्रलाई उपनिवेशीकरण गर्नको लागि मित्र राष्ट्रको लागि ठुलो बल पुग्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले तेस्रो कार्यकालमा निर्वाचित हुँदै गर्दाखेरि कार्की आयोगमा जाँदैन बयान दिन्न यता अन्तर्वार्तामा पनि भन्नुभयो उहाँले, भोलि गोली ठोके हुन्छ भन्ने कुरा पनि गर्नुभयो सार्वजनिक टेलिभिजनमा। र सँगसँगै उहाँले निर्वाचित भएसँगै एमाले शीर्ष नेतृत्वले छोयो भने यो देश ठप्प हुन्छ, यो सरकार ढल्नुपर्छ, हामी ढाल्छौँ, व्यवहार उतार्छ एमाले भनेर एमालेको आन्तरिक पार्टी पङ्क्ति सबैलाई यो निर्देशन पनि दियो। यता फेरि मङ्गलबार मात्रै अब गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले चाहिँ यो जनजी आन्दोलनको जनधनको क्षतिबारे जुन जाँचबुझ आयोग छ त्यसले पत्र पनि काट्यो। अब बुधबार काङ्ग्रेसको सानेपा बैठक पनि भयो, त्यसले चाहिँ पूर्व गृहमन्त्री रमेश लेखकलाई अब बयानमा जाँदा उपयुक्त हुन्छ भन्ने कुरा गर्यो। अब यो बयानमा जाने कुराहरू यता फेरि निर्वाचनमा सहभागी हुनुहोस् पनि भने चाहिँ यता ओली अथवा लेखकलाई कारबाहीको विषय पनि उठिराख्दाखेरि यो बयानको प्रक्रिया सुरु हुन्छ कि हुँदैन, अथवा लेखक र ओलीको बयान, ओलीले बयान दिनुपर्छ कि पर्दैन, अथवा के धारणा राख्नुहुन्छ यसमा तपाईँ?
संविधान सभा सर्वोच्चको निर्देशनले संविधान सभा अथवा प्रतिनिधि सभा बित्यो भने ओली बयान दिन जाँदैनन्।
ए
यदि त्यो अन्तरिम आदेश जारी भएन भन्यो भने ओली बयानमा नजानुको विकल्प छैन। अब राजनीतिमा अब सुरु मलाई तातो पानीले नत्र भने हुन्छ, नत्र भने के भन्दाखेरि चिसो पानीले नुहाउँछु भने जस्तै हो।
लेखक चाहिँ जान्छ,
अब अहिले जान्न जान्न भन्छन्।
भोलि जानै पर्ने हो,
रमेश लेखकलाई पनि एउटा चाहिँ के भन्छ दबाब, नैतिक दबाब भएको छ।
पार्टीले त जाँदा नै राम्रो भनिसक्यो।
र मेरो चाहिँ ओलीजीको लागि एउटा सुवर्ण अवसर हो।
उहाँले यदि जेनजी मुभमेन्ट अगाडि राजीनामा, उहाँको एउटा तर्क के छ भन्दाखेरि जति घटना घटे मैले प्रधानमन्त्री छोडेपछि भएको घटना हो, त्यसको नैतिक जिम्मेवारी मैले कसरी लिने भन्ने उहाँको प्रश्न छ।
हो,
त्यो कुरा उहाँले कार्की आयोगले राम्रोसँगले कन्भिन्स गर्यो भने उहाँ चाहिँ दोषबाट मुक्त हुने पनि एउटा सुनौलो अवसर हो। त्यही कारणले
न तपाईँले आजीवन कारागार, आजीवन एउटा दाग लाग्छ होइन, जेनजीको हत्यारा भन्ने ट्याग।
दाग भयो, त्यही कारण ओली के अरे अब देशको चाहिँ प्रधानमन्त्री चाहिँ देशको शासन कानुन चाहिँ प्रयोग गर्ने मान्छेले कानुनको त्यस्तो बरखिलाफ होला जस्तो चाहिँ म काम त गर्दैन। तर अब जबसम्म चाहिँ बाध्यकारी बनाउनु तबसम्म त घुर्की त लाउन पाइन्छन् होइन। म पड्काइदिन्छु, म सिधाइदिन्छु। अब अहिले त सबैको चाहिँ राजनीतिक दलको नेताहरूको ऊ के हाम्रो ऋषि धमलाको चाहिँ श्रीमती के अरे के नाम अरे के गौतम रे एलिसा गौतमले पनि अहिले त जलाइदिन्छु, आगो बलाइदिन्छु भन्छ।
एलिजा गौतम आमा आगो बल्छ।
अब अहिले यस्तो यो खालको एउटा चरित्र छ। अब त्यसो भनेको मतलब त भोलि चाहिँ एलिसा गौतमले चाहिँ नि के भन्छ मसालै लिएर आगो बाल्ने त होइनन्। त्यो राजनीतिमा त्यस्तो खालको भाषा चाहिँ प्रयोग हुन्छ, त्यो कुनै अन्यथा मान्नु हुँदैन।
अन्त्यमा जाँदा जाँदै तपाईँ धेरै समय ऊर्जाशील समय यो पहिचानको मुद्दा एउटा भनौँ न कुनै एउटा धर्मको भन्दा पनि सबै धर्मको सम्मान हुनुपर्छ, जात जातिको समानता हुनुपर्छ, कुनैलाई उच्च कुनैलाई निच्च मान्ने हिसाबको समाज हुनु हुँदैन भनेर लामो समयदेखि लड्नुभयो। तर मैले सुन्दैछु तपाईँ चाहिँ अब राजनीतिबाट सन्यास लिने कुरा गरिराख्नु भएको छ। कतिपयले अब जस्तो माओवादीकै कुरा गर्ने भने अहिले त नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, झन्डै 35, 36, 37, 38 वर्षदेखि अब माओवादी, एकीकृत माओवादी, माओवादी केन्द्र के के हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनाएका छन्, उनले नेतृत्व छाडेका छैनन्। तपाईँ चाहिँ जीवनको ऊर्जाशील समय फेरि कुनै मन्त्री अथवा सांसदको लोभ पनि गर्नु भएन भन्नाले जनजातिको उत्थानको लागि हिँड्नुभयो। तर अहिले चाहिँ तपाईँ यो समयमा अब भनौँ न पदले अथवा एउटा एजेन्ट भएको हिसाबले पनि तपाईँलाई अब कुनै पार्टीले पद दिन गाह्रो छैन होला, तर तपाईँ चाहिँ राजनीतिबाट ब्याक हुने, सन्यास लिने विषयहरू आइरहेको छ, यो किन, यो निर्णयमा किन पुग्नुभयो तपाईँ?
अब अहिलेको वर्तमान जेनजी मुभमेन्ट भनेको कुनै व्यवस्थाको विरुद्धमा होइन, नेताहरूको विरुद्धमा हो होइन।
हो
जो मन्त्री भए, जो माननीय भए, त्यसले देशलाई ठिक गति दिन सकेन भने उनीहरूप्रतिको एउटा वितृष्णा अथवा त्यो पद एउटा बदनाम भयो के। मन्त्री हुनु भनेको कुनै सफलता भन्दा पनि त्यो एउटा बदनाम, त्यो चाहिँ दोषारोपणको एउटा चाहिँ एउटा अङ्ग भाग।
होइन, सडकमा कुर्लेकै भरमा मन्त्री बनाएको छन् कोही कोही त भन्ने हिसाबले पनि महत्त्व घट्यो अहिले।
त्यही कारणले म के भन्न चाहन्छु भन्दाखेरि यसको महत्त्व पनि छैन। यो हुँदैमा जीवन सफल हुन, नहुँदैमा जीवन र राजनीति चाहिँ जीवन असफल हुने पनि होइनन् होइन। म एउटा अभियन्ताको लागि एक्लै भए पनि जस्तो सुकै प्रतिकूल अवस्थामा पनि सिङ्गो जने शासित धर्म, भाषा, संस्कृति, जाति समुदायको मुक्तिको लागि आवाज उठाइराखेको छु।
ए भन्नाले राजनीति सक्रिय नभए पनि त्यो विषय चाहिँ तपाईँको जीवन पर्यन्त चलिरहेको छ, सक्रिय रहेको।
होइन, उठाउँछु, त्यो त उठाउँछु। तर अब जेनजी मुभमेन्टले अहिले राजनीतिलाई पुस्तान्तरण, राज्य सञ्चालन पुस्तान्तरण, युवाहरूलाई अब नेतृत्व दिनुपर्छ, युवालाई चाहिँ अब राज्य सञ्चालनको जिम्मेवारी दिनुपर्छ भनिराखेको बेलामा अब चाहिँ तपाईँको चाहिँ वृद्ध भत्ता पाक्ने बेलामा लट्ठी टेकेर कृष्णप्रसाद भट्टराईले चाहिँ व्हिल चेयरमा गएर म प्रधानमन्त्रीको उम्मेदवार बन्छु भन्यो भने त्यो हास्यास्पद हो। जेनजी मुभमेन्टलाई हामीले आत्मसात गर्ने हो र युवाहरूलाई अब देश पार्टी सञ्चालनमा भूमिका निर्वाह गर्ने हो भने म बुढोपात झर्नुपर्छ। बुढोपात झऱ्यो भने नयाँ पालो पलाउँछन्, यदि बुढोपात त्यही भयो भने रुख सुक्ने बाहेक होइन अरू केही काम हुन्न।
मान्छे जसपा छाड्दै हुन्छ तपाईँले, अब जसपाबाट अब राजीनामा दिँदै।
हजुर होइन, जसपा छाड्ने भन्यो भने जसपा म चाहिँ एकदम कर्मठ चाहिँ कार्यकर्ता हुँ होइन। जसपा पार्टीको चाहिँ कार्यकर्ता नभए पनि जसपाले उठाएको पहिचानको मुद्दालाई मैले सधैँ सिरोपर गरेर त्यो अभियान त म कहिले पनि बिचली हुने छैनन् होइन। हाम्रो त नारै छ होइन, बाँचे पहिचान, अगर मरे च्यान बाँचे पहिचान, मऱ्यो भने त च्यानमा जानै पर्यो, बाँचुन्जेलसम्म पहिचान पहिचान भनेर छोड्दिनँ होइन। त्यही कारण त्यो पहिचान पहिचान भन्ने जुन आवाज त्यो मेरो चाहिँ मृत्युवरण नभएसम्म बुलन्द रहनेछन्। तब राजनीतिक रूपले जुन सक्रिय छ म अब यो के अरे आउने आगामी निर्वाचनको समापनपछि त्यसपछि म राजनीतिक रूपले सन्यास चाहिँ घोषणा गर्नु पर्यो। त्यसपछि आध्यात्मिक चाहिँ अवतरण, आध्यात्मिक जीवनमा अवतरण हुने मैले सोचिरहेको छु। त्यो चाहिँ अब यो निर्वाचनपछि मैले चाँडै नै घोषणा गर्नेछु।
यहाँ चाहिँ कतिपयले यही विषयलाई चाहिँ आङ्काजी जस्तो मान्छेले पनि राजनीतिमा त्याग र समर्पण गर्यो भनेर एक ढङ्गले सकारात्मक रूपमा लिएला, कतिपयले चाहिँ फेरि अब गर्न सक्ने थिएन, अब त्यही भएर उहाँले निराश हताश हुँदै राजनीति छोड्यो भनेर भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
म तपाईँलाई आज स्पष्ट पार्न चाहन्छु। मेरो श्रीमतीले मलाई सोध्छ, तिम्रो राजनीतिक भविष्य के हो, तिम्रो राजनीतिक सपना के हो भन्छ। मेरो राजनीतिक सपना भनेको महान नेता पद्मरत्न तुलाधर जस्तो युवा अवस्थादेखि सडकमा कालो ब्यानर लिएर अत्याचारको विरुद्धमा, असमानताको विरुद्धमा आवाज उठाउने जिन्दगीभरि त्यही गर्यो र अन्तमा त्यही कालो ब्यानरमा लपेटेर उहाँले मृत्युवरण गर्यो।
जहिले नि सतीसाथ उभिने
अनि उहाँ अहिले सिङ्गो चाहिँ समाजको अगाडि एउटा आइकनको रूपमा हुनुहुन्छ।
एउटा आदर्शको रूपमा हुनुहुन्छ, आदर्शको रूपमा हुनुहुन्छ।
त्यही कारणले म के चाहन्छु, कमसेकम जनताले यो आङ्काजीले यति कडा, यति चिचायो, यत्रो त्याग तपस्या गर्यो, यो चाहिँ कुनै माननीय खानाका लागि, कुनै मन्त्री खानाका लागि होइन रहेछ, यो साँच्चै अभियन्ता हो र यो अब त मृत्युवरण गरुन्जेलसम्म पनि कुनै लाभको पदको पछाडि लाग्यो। म लाभको पदको पछाडि लागेको हुँदा म अहिले कति कति नेताभन्दा म धेरै चाहिँ पहिला माननीय भइसक्थेँ होइन।
हो हो
मैले त्यो आवाज उठाउँदाखेरि मेरो अवसर घुम्छ भन्ने मलाई थाहा छैन। म के त अनपढ हो र म पनि त डिग्री पास गरेको चाहिँ एउटा चाहिँ शेर्पाको छोरो हो नि त, मलाई थाहा छ।
हो हो हो
तर मैले के भन्यो भने मैले जितेर होइन शासित मान्छेको मुक्ति हार्छ भन्ने कुरो मलाई थाहा छ, तर म हारेर शासित जनताको चाहिँ मुद्दाले विजय प्राप्त गर्छ र म त्यतातिर जानुपर्छ।
हो।
बहुजन हिता बहुजन सुखाय, आङ्काजीको हितलाई नराखेर बहुजनको हितलाई, शासित जने समुदायको हितलाई, उत्पीडित मुक्तिको चाहिँ हितलाई मैले राखेर यो मैले राजनीति गरेको हो होइन। तपाईँको चाहिँ माननीय र मन्त्री नै हुने हो भने म जस्तो चाहिँ चाकरी र चप्लेसी गर्न जान्ने मान्छे सायद यो संसारमा अरू पनि छैन होला। तर मैले ती सबैलाई थाँती राखेर मुक्तिको आवाजलाई मैले प्रधान बनाएर त्यसको पक्षमा म उभिरहेको छु। मैले पटक पटक भन्ने गरेको छु, मैले मुक्तिको आवाज उठाउँदाखेरि यदि कसै मान्छेले मलाई त मार्छु भनेर अगाडि गोली हान्छ भने मैले भन्छु म गोली खाएर मृत्युवरण गर्न म तयार छु, तर तेरो गोलीदेखि डराएर पहिचान, सङ्घीयता, यो मुक्ति आन्दोलनबाट पिठ्यौँ फर्काएर म भाग्ने भगौडा हुने छैन भनेर मैले पटक पटक सार्वजनिक उसमा भनेको छु र मेरो अहिले पनि आवाज त्यही रहन्छ। मैले राजनीतिबाट सन्यास लिए पनि मुक्तिको आवाज, मुक्ति आन्दोलनबाट मैले सन्यास लिएको हुने छैन।
हस्, यो महत्त्वपूर्ण अभिव्यक्ति, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद अङ्काजीज्यू।
हस्, धन्यवाद, धन्यवाद।